व्यापक आर्थिक अनियमितता सहित प्रतिष्ठानलाई धराशायी बनाएको आरोप लागेका धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी सहित 4 पदाधिकारी पदमुक्त हुने भएका छन्। उनीहरूलाई पदमुक्त गर्न आजैबाट प्रक्रिया थालिने सरकारले बताएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रतिनिधि र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान शुद्धिकरण अभियान 2078 संयुक्त संघर्ष समिति बीच बुधबार 6 बुँदे सहमति भएको छ। सहमतिमा अभियानले माग गरे बमोजिम प्रतिष्ठानका 4 पदाधिकारीहरू उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी सहित rector doctor Guruprasad Khanal, registrar doctor Mohan Chandra Regmi र निर्देशक डाक्टर गौरीशंकर शाहलाई हटाउन आजैबाट प्रक्रिया सुरु गरिने उल्लेख छ। सरकारले गठन गरेको छानबिन कार्यदलले प्रतिष्ठानका पदाधिकारीहरूको ध्यान आर्थिक लाभ र अन्य स्वार्थमा मात्रै केन्द्रित रहेको निष्कर्ष निकालेको छ। कार्यदलले खरिद लगायतका विषयमा प्रतिष्ठानको परिषदले तत्काल छानबिन गरी संलग्नहरूमाथि कार्यवाही अघि बढाउन सुझाव दिएको छ। खरिदका काममा पदाधिकारी, कर्मचारी तथा व्यवसायी बीचको मिलेमतो देखिएको प्रतिवेदनमा उल्लेख छ। खरिदमा एउटै आपूर्तिकर्तालाई मात्र लक्षित गर्ने, अवैध मिलेमतो गर्ने, प्रचलित खरिद कानूनको पालना नगर्ने, अस्वाभाविक दर रेट कायम र स्वीकृत गर्ने पदाधिकारीलाई पनि कार्यवाही गर्न सुझाव दिएको छ। कार्यदलले यसअघि पनि गठन भएका अध्ययन समितिका प्रतिवेदन, सुधारका लागि दिइएका सुझावहरू र महालेखाका सुझाव पालना हुन नसक्नुका कारण र पदाधिकारीले आफ्नो पद अनुसारको जिम्मेवारी पूरा नगरेको विषयमा एक साताको समय लिएर स्पष्टीकरण माग गर्नुपर्ने सुझाव दिएको छ। कार्यदलको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78मा मात्रै प्रतिष्ठानले सिलबन्दी दरभाउ वा बोलपत्रको प्रक्रिया नअपनाई 3 करोड 45 लाखको टुक्रे खरिद गरेको छ। प्रतिष्ठानले भ्रष्टाचारको आरोप लागेको आपूर्तिकर्ता बायोमेड इन्टरनेसनल प्रालीबाट 1 करोड 60 लाखको स्वास्थ्य सामग्री खरिद गरेको प्रतिवेदनमा उल्लेख छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा गठित कार्यदलले तयार गरेको 64 पृष्ठको प्रतिवेदनमा प्रतिष्ठानले आर्थिक वर्ष 2077-78मा 14 करोड 60 लाख रुपैयाँको सामग्री खरिद गरे पनि मूल्य सार्थकता सुनिश्चित गर्न कुनै उपाय नअपनाएको उल्लेख छ। प्रचलित बजार मूल्यभन्दा 8 गुणा महँगोमा एक दशकदेखि इन्टरनेट जडान गरेको पनि छानबिनमा भेटिएको छ। प्रतिष्ठानमा रणनीतिक योजना र खरिद योजना नभएको कार्यदलले औल्याएको छ। योजना नहुँदा एमआरआईका लागि भवन तयार भए पनि मेसिन खरिद हुन सकेको छैन, भवन उपयोगविहीन छ, प्रतिवेदनमा भनिएको छ। डायलासिसका लागि उपकरण खरिद भए पनि फिल्टर नभएकाले प्रयोगमा आउन सकेको छैन। पदाधिकारी, विभागीय प्रमुख र कर्मचारीको मिलेमतोका कारण सामान्य लागतमा पाइने उपकरण पनि प्रतिष्ठानमा अभाव रहेको र बिरामीले महँगोमा निजी स्वास्थ्य संस्थामा सेवा लिनुपर्ने बाध्यता रहेको प्रतिवेदनमा उल्लेख छ। प्रयोगशालामा किट र रिएजेन्ट नहुँदा पिसाबको सामान्य परीक्षण पनि अवरुद्ध छ। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा गठित कार्यदलले मंगलबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार प्रतिष्ठानले सरकारको प्राथमिकतामा रहेको आमा सुरक्षा कार्यक्रम सञ्चालन नगरी सेवाग्राहीसँग चर्को शुल्क लिने गरेको छ। स्वास्थ्य बीमा अन्तर्गत बिरामीलाई निशुल्क औषधि दिइँदैन। सीमित आईसीयू बेडका कारण बिरामी अन्यत्र रेफर गर्नुपर्ने अवस्था छ। औषधि खरिदमा पनि मनोमानी हुने गरेको भेटिएको छ। उदाहरणका लागि 35,000मा पाइने सामग्री 5 लाखमा किनिएको छ, प्रतिवेदनमा उल्लेख छ। बोलपत्रको प्रतिस्पर्धामा उत्पादकहरू सहभागी नहुँदा महँगोमा औषधि किन्नुपर्ने अवस्था रहेको कार्यदलले औल्याएको छ। औषधि र उपकरण किन्दा एउटै प्याकेज बनाइएकाले प्रतिस्पर्धा हुन सक्ने अवस्था नरहेको कार्यदलको निष्कर्ष छ। मिलेमतोकै कारण एमआरआई, सिटी स्क्यान मसिन खरिदमा पटक पटक बोलपत्र रद्द हुने र छानबिन प्रभावकारी नहुने गरेको पाइएको प्रतिवेदनमा उल्लेख छ। सिटी स्क्यान सार्वजनिक निजी साझेदारीमा सञ्चालन गरिएको छ। प्रतिष्ठानले सबै सुविधा उपलब्ध गराएर सिटी स्क्यान चलाउँदा पनि निजीले आम्दानीको 65% हिस्सा राखेर 35% मात्रै उपलब्ध गराएको छ। कोभिड-19 महामारीका बेला समेत अक्सिजन प्लान्ट पूर्ण क्षमतामा सञ्चालन नगरी व्यापारीबाट अक्सिजन सिलिन्डर खरिद गरेको पाइएको छ। अक्सिजनमा लापरवाही गर्दा बिरामीले ज्यान गुमाउने गरेको चिकित्सकहरूको भनाइ छ। प्रतिष्ठानको हाताभित्रै करोडौंको जग्गा बिना प्रतिस्पर्धा केआईडीजेड नामक स्कुललाई मासिक 14,000 रुपैयाँ भाडामा दिइएको छ। प्रतिष्ठानको आवासमा समेत विभिन्न संस्थाका व्यक्ति गैर कानूनी रूपमा बसेको छानबिनमा भेटिएको कार्यदलले जनाएको छ। प्रतिष्ठानले आफ्नो फार्मेसी चलाएको छैन। 100 बेडको अस्पतालले अनिवार्य फार्मेसी सञ्चालन गर्नुपर्छ। प्रतिष्ठानमा फार्मेसी सञ्चालन हुन नदिएर बाहिर पदाधिकारी, चिकित्सक र कर्मचारीकै मिलेमतोमा निजी फार्मेसीलाई प्रवर्धन गरेको पाइएको छ।
कार्यदलले प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीलाई 7 दिनभित्र प्राध्यापक रहेको प्रमाण पेश गर्ने समय दिन र पेश गर्न नसके कानून अनुसार कार्यवाही प्रक्रिया अघि बढाउन सिफारिस गरेको छ। आर्थिक अनियमितताका साथै गिरीको शैक्षिक योग्यता र पदाधिकारीहरूको आचरणलाई लिएर 1.5 महिनादेखि प्रतिष्ठानमा आन्दोलन जारी छ। भ्रष्टाचार निवारण ऐनमा कुनै राष्ट्रसेवक वा कुनै व्यक्तिले नपाएको पद, ओहदा र हैसियत देखाए 1 वर्षदेखि 2 वर्षसम्म कैद र 50,000देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। डाक्टर गिरीले भने आफूलाई विराटनगर अस्पताल प्रहरीले प्राध्यापकको उपाधि दिएको दावी गरेका छन्। उपकुलपति डाक्टर गिरीले गत असार 15 गते पदीय आचरण विपरीत अस्वाभाविक गतिविधि देखाएको उल्लेख गर्दै कार्यदलले कार्यवाही गर्न सुझाव दिएको छ। गिरीले वार्तामा आउँदा मादक पदार्थ सेवन गरेको आन्दोलनरत पक्षको दावी छ। त्यति बेला स्वास्थ्य परीक्षण हुन नसके पनि प्रत्यक्षदर्शीको भनाई र भिडियो फुटेजका आधारमा कार्यवाही गर्न सकिने कार्यदलको सिफारिस छ। सहमतिसँगै स्वास्थ्यकर्मी तथा कर्मचारीहरू आन्दोलन रोकेर सेवामा फर्कन तयार भएका छन्। करिब 2 महिनादेखि प्रतिष्ठानभित्रको अनियमितता छानबिन गर्नुपर्ने, दक्ष, योग्य र सक्षम पदाधिकारी नियुक्ति गर्नुपर्ने माग राख्दै प्रतिष्ठानका चिकित्सक, प्राध्यापक, कर्मचारी र विद्यार्थीले आन्दोलन सुरु गरेका थिए। उक्त आन्दोलन धेरैको ऐक्यबद्धतापछि काठमाडौँसम्म विस्तार भएको थियो।